प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आदरणीय प्रिय मित्रहरू, परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर उपस्थित भएको छु र यहाँलाई वचनको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आजको वचनको शीर्षक रहेको छ, हामीले परमेश्वरलाई दियौँ भने परमेश्वरले पनि हामीहरूलाई दिनुहुन्छ। आमेन। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा लूकाको पुस्तक 6 अध्यायको 38 पदमा परमेश्वरको वचनमा भनिएको छ, देऊ त दिइनेछ। आमेन। प्रियजनहरू, यसो विचार गरौँ त, हामीहरूले परमेश्वरलाई दिने के कुरा छ? केही पनि छैन। सबै परमेश्वरले दिनुभएको छ। र पनि परमेश्वरको वचनमा परमेश्वरले भन्नुहुन्छ, देऊ त तिमीहरूलाई दिइनेछ। प्रियजनहरू, हामीहरूले परमेश्वरलाई के दिन सक्छौँ? सबै थोक परमेश्वरले हामीहरूलाई दिनुभएको छ। प्रियजनहरू, हाम्रो परिवार, हाम्रा छोराछोरी, हाम्रा छिमेकी इष्टमित्रहरू, हाम्रो पद, हाम्रो प्रतिष्ठा सबै नै परमेश्वरले दिनुभएको हो। हामीहरूले परमेश्वरलाई के दिन सक्छौँ? केही पनि दिन सक्दैनौँ यदि हामी मानिसको नजरले हेर्छौँ भने। तर परमेश्वरको नजरले हेर्छौँ भने परमेश्वरलाई हामीहरूले दिन सक्छौँ, केही कुरा दिन सक्छौँ। सबै कुरा दिन नसके पनि परमेश्वरलाई हामी केही कुरा दिन सक्छौँ। प्रियजनहरू, त्यो दिने कुराहरूमध्ये हामीहरूले दिन सक्ने, परमेश्वरलाई दिन सक्ने चिजमध्ये एउटा कुरा चाहिँ परमेश्वरले चाहनुभएको कुरा चाहिँ हाम्रो हृदय हो। आमेन। हाम्रो हृदय हो। प्रियजनहरू, परमेश्वरको वचन पुरै यहाँको बीचमा म राखिदिनेछु। लूका 6:38 पद परमेश्वरको वचनमा यस प्रकार लेखिएको छ, देऊ र तिमीहरूलाई दिइनेछ, पुरा नाप खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा दिनेछन्, किनकि जुन नापले तिमीहरू नाप्दछौ त्यसरी नै तिमीहरूका निम्ति पनि नापिनेछ। आमेन। देऊ त तिमीहरूलाई पनि दिइनेछ। प्रियजनहरू, बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पुल्टामा दिनेछन् भनेको छ। हामीहरूले कसैलाई केही सहायता गरेका छौँ भने, सहायता दिएका छौँ भने, हामीहरूले सहायता दिएका व्यक्तिहरूले पनि हामीहरूलाई सहायता दिन्छन्। प्रियजनहरू, हो, दिन्छन्। प्रियजनहरू, हामीहरूले कसैलाई सहायता दिएका छौँ भने, यानि कि गरेका छौँ भने, उनीहरूले पनि सहायता दिन्छन्, यानि कि सहायता गर्छन्। त्यसले गर्दाखेरि हामीले दिने भन्ने कुरा चाहिँ परमेश्वरका सृष्टिहरूलाई, यानि कि परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गरेका मानिसहरूलाई सहायता दिनु पनि परमेश्वरलाई दिनु नै हो। परमेश्वरको वचनमा भन्नुभएको छ, मानिसहरूको सेवा नै परमेश्वरको सेवा हो। प्रभु येशू ख्रीष्टले आएर, यानि कि परमेश्वरले आएर हामीहरूलाई केही कुरा माग्नुहुन्न, हामीहरूसँग केही कुरा माग्नुहुन्न। उहाँले सृष्टि गर्नुभएका मानिस जातिहरूलाई सहायता दिनु पनि परमेश्वरलाई दिनु हो। प्रियजनहरू, भलै हामीहरूले रुपियाँ पैसाले सहायता दिन त नसकौँला, त्यो सम्भव पनि नहोला, तर हामीहरूले उत्साह दिन सक्छौँ, हौसला प्रदान गर्न सक्छौँ, हौसला दिन सक्छौँ, ढाडस दिन सक्छौँ। प्रियजनहरू, अरूलाई सहायता दिन सक्छौँ। त्यसरी परमेश्वरलाई हामीहरूले दिन सक्छौँ। यदि सम्भव छ भने रुपियाँ पैसा पनि सहायता दिन सक्छौँ, तर छैन भने हामीहरूले बोली वचनले पनि सहायता दिन सक्छौँ। त्यो मानिसहरूलाई दिएको सहायता पनि परमेश्वरलाई नै दिएको सोसरह हो भनेर यस खण्डमा भनिएको छ। अब प्रियजनहरू, अरूहरूलाई हामीहरूले भलाइ गरेर पनि सहायता गर्न सक्छौँ। जस्तो मान्नु, हाम्रो मण्डलीमा, हाम्रो समाजमा कोही बेरोजगार व्यक्तिहरू छन् भने तिनीहरूलाई जब खोजिदिएर पनि हामीहरूले सहायता गर्न सक्छौँ। ती बेरोजगार मानिसहरूलाई काम खोजिदिएर पनि हामीहरूले सहायता गर्न सक्छौँ। काम गर्ने मानिसहरू र काम दिने साहुहरूसँग मध्यस्थकर्ता भइदिएर पनि हामीहरूले परमेश्वरलाई सहायता गर्न सक्छौँ। किनभने सबै मानिसहरूलाई परमेश्वरले एकदमै प्रेम गर्नुहुन्छ। हामीहरूले भलाइका काम गरेर र भलाइको कामद्वारा सहायता दिएर पनि परमेश्वरलाई हामीहरूले सहायता दिन सक्छौँ। परमेश्वरका मानिसहरूलाई भलाइ गरेर पनि हामीहरूले परमेश्वरलाई दिन सक्छौँ। प्रियजनहरू, यो मानिसको दृष्टिकोणले हेर्दाखेरि यी कुराहरू असम्भव छन्, गलत हुन्। तर परमेश्वरको वचनबाट हेर्दाखेरि, परमेश्वरको नजरबाट हेर्दाखेरि यी कुराहरू एकदमै सत्य छन्। प्रियजनहरू, कसैलाई भलाइ गरिदिएर पनि, कसैको भलाइ गरिदिएर पनि हामीहरूले परमेश्वरलाई दिन सक्छौँ। यानि कि कोही परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरूलाई, कोही कोही परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरूलाई भलाइ गरिदिएर पनि हामीहरूले परमेश्वरलाई दिन सक्छौँ। प्रियजनहरू, पहिलो थेसलोनिकी होइन, दोस्रो थेसलोनिकीको पुस्तक 3 अध्यायको 13 पद यहाँले निकाल्न सक्नुहुन्छ। यहाँहरूको बीचमा म दोस्रो थेसलोनिकीको पुस्तक 3 अध्यायको चाहिँ 3 अध्यायको चाहिँ 13 पद यहाँहरूको बीचमा राखिदिनेछु। यहाँहरूसँग पवित्र धर्मशास्त्र बाइबल छ भने यो वचनलाई पल्टाएर पढेर अनि मनन गर्न सक्नुहुन्छ। यहाँ वचनमा यस प्रकारले लेखिएको छ, दोस्रो थेसलोनिकीको पुस्तक 3:13 पदमा, तर हे भाइ हो, भलाइ गर्नलाई नथाक। आमेन। पावल प्रेरितद्वारा परमेश्वर बोल्नु भएको छ। तर हे भाइ हो, यानि कि हे बहिनी हो, भलाइ गर्नलाई नथाक। प्रियजनहरू, हामी भलाइ गर्नलाई थाक्नु हुँदैन। अघि नै मैले भने, भलाइ चाहिँ हामी कसैलाई खान दिएर मात्रै गर्न सक्दैनौँ, र भलाइ चाहिँ हामीहरूले अरूका खाँचोहरू पुरा गरिदिएर पनि भलाइ गर्न सक्छौँ। यानि कि अघि नै मैले भने, अरूलाई कुनै काम खोजिदिएर पनि हामीहरूले भलाइ गर्न सक्छौँ। कोही मानिस बेरोजगार बसेको छ, बेरोजगार जीवन बिताएको छ भने उसलाई रोजगार दिलाइदिएर पनि हामीहरूले त्यो मानिसको भलाइ गरेर परमेश्वरलाई केही कुरा दिन सक्छौँ। प्रियजनहरू, यी काम गर्नको लागि कुनै रुपियाँ पैसा तिरिराख्नु पर्दैन। हामीहरुले खान दिएर मात्रै कसैको भलाइ हुँदैन। कसैको जीवनमा हामीहरुले बोल्दाखेरि हामीहरुले दुई चार शब्द कहीँ कसैको लागि दुई चारवटा हाम्रा बोली वचनहरू राखिदिँदाखेरि कसैको भलाइ हुन्छ भने हामीहरुले ती कुरा राखिदिनुपर्छ। प्रियजनहरू, कसैलाई कुनै जब खोजिदिएर, यानि कि कोही समाजमा बेरोजगार व्यक्ति छ, हाम्रै मण्डलीका मानिस पनि हुन सक्छन् अथवा समाजका कुनै पनि मानिस हुन सक्छन्, ती मानिसहरूको निम्ति कुनै काम खोजिदिएर पनि समाजको भलाइ हुन्छ, समाजको भलाइ हुन्छ, समाजको भलो हुन्छ। र ती भलाइका कामहरूद्वारा पनि हामीहरुले परमेश्वरलाई केही दिन सक्छौँ। प्रियजनहरू, परमेश्वरको वचनमा भनिएको छ, भलाइ गर्न नथाक भनेर भन्नुभएको छ। त्यसै कारण यस्ता हामी काम गर्छौँ भने, परमेश्वरका वचनमा भनेका कामहरू गर्छौँ भने परमेश्वरले हामीहरूलाई आशिष दिनुहुन्छ। यानि कि परमेश्वरलाई हामीले केही दिन्छौँ भने परमेश्वरले हामीहरूलाई आशिष दिनुहुन्छ भन्दै आजको वचनबाट म येशू भक्त गौतम बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। यहाँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।